समस्त भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई पञ्चतत्त्वको विषयमा हाम्रो शरीर के केले बनिएको त भन्दा पञ्चतत्त्व भन्ने यहाँ बताउँदछु। अब प्रथममा हाम्रो शरीर आकाश, वायु, अग्नि, जल तथा पृथ्वीबाट हाम्रो शरीर निर्माण भएको छ। त्यसले गर्दा पञ्चतत्त्वको शरीर भनेर बताइन्छ। आकाश, वायु, हावा, अग्नि, आगो, जल, पानी र पृथ्वी माटोबाट हाम्रो शरीर बनिएको भने त्यही अन्तिममा गएर त्यसमै हाम्रो विलय हुन्छ। हामी गएर हामीलाई अब हाम्रो जब आत्मा हाम्रोबाट निक्लेर जान्छ तब आकाशमा त्यो उडेर जान्छ, वायु हावाले लान्छन्, अग्निले जलाउँछन्, जलले बगाउँछन् भने पृथ्वीमा हामी मिल्छौँ। त्यसले गर्दाखेरि हाम्रो जम्मा पाँच तत्त्वबाट हाम्रो शरीर बनेको छ भने अर्को छ एउटा 16 संस्कार। के के हुन् त भन्दा हाम्रो 16 संस्कार है, हाम्रो सनातन धर्ममा के के हुन्छन् भन्दा प्रथम गर्भाधान संस्कार, त्यहाँबाट गर्भाधानदेखि 2 नम्बरमा पुंसवन संस्कार भन्छ, त्यहाँबाट 3 नम्बरमा समिन्त नयनम संस्कार, 4 नम्बरमा जातकर्म संस्कार, 5 नम्बरमा नामकरण संस्कार, 6 नम्बरमा निष्क्रमण संस्कार, 7 नम्बरमा अन्नप्राशन संस्कार, त्यहाँदेखि 8 नम्बरमा चूडाकर्म संस्कार, 9 नम्बरमा विद्या आरम्भ संस्कार, त्यहाँबाट 10 नम्बरमा कर्णवेध संस्कार, 11 नम्बरमा यज्ञोपवीत वर्तमानको संस्कार, अब 12 नम्बरमा वेद आरम्भ, त्यहाँदेखि 13 नम्बरमा केशान्त, त्यहाँदेखि 14 नम्बरमा समावर्तन, 15मा विवाह र 16मा गएर अन्त्येष्टि संस्कार, अन्तिममा गएर हाम्रो अन्त्येष्टि क्रिया भएपछि चाहिँ समाप्त हुन्छ। 16 संस्कार हाम्रो हिन्दू सनातनमा यहाँ छ। यो पञ्चतत्त्व र 16 संस्कारको यहाँ बताउनुहुन्छ। म यसो के के भेट्छु है, पढ्दै लाँदाखेरि सानो सानो कुराहरू लेखेर राखेर तपाईहरुलाई बताउने कोसिस गर्छु। आज यति भनेर जय जय श्री राधे, नमः पार्वती पताय, हर हर महादेव शम्भो।